सोध्न मिल्छ तर भन्न मिल्दैन।
छोराको मिल्छ भन्न?
छोराको चाहिँ 4 इयर्स भयो अहिले, 4 साल छ। हजुर।
Happy birthday to you.
Chitwan शहीद दरबार बुढाबुढी बच्चाहरू उहाँ आज हाल युकेमा हुनुहुन्छ।
Happy birthday dear छोरा।
उस्तोमा मेरो जेठी छोरी पार्वती पुन, माइली छोरी मिरा पुन, अरू कान्छी छोरी है शोभारानी पुन कत्रो बाटिने 1000 1000 रुपियाँको खुद्रा पैसा गरेर असहाय वृद्धहरूको हातमा हालिदिनु भनेर भन्नुभएकोले त्यो हामी आफै हालिदिने नै छौँ।
आउँछ र भन्नु।
र तपाईँहरूले यति राम्रो अभियानमा लाग्नुभएकोमा धेरै खुसी लाग्दै
Happy birthday.
कसले खान्छ छोराले?
पुण्य सेवा नै पुण्य हो र पुण्य कमाउनु अरू मेरो छोरी भान्जालाई पनि इच्छा मनको इच्छा पुरा गरिदिनु हुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु।
ल छोरा फुपूलाई छिटो कहिले खुवाउने? बाबालाई खुवाइदिन्छ, बाबालाई खुवाइदिन्छ, बाबालाई खुवाइदिन्छ।
जय बाबा महाकाल, नाम पनि होइन महाकाल युवा समूह अथवा संस्थालाई
छोरी मात्र ल। हो चक्लेट
नमस्कार गर्न चाहन्छु। हेलो।
ह्याप्पी बर्थडे चक्लेट भन्नु ह्याप्पी बर्थडे दाजु।
बाबु, happy birthday.
यो के गर अब खाना।
दुवै मृगौला फेल छ, किडनी पेसेन्ट हो, गरिब चेली हो, सानो सहयोग गरिदिनु होला। हजुरको सहयोग धेरै धेरै धन्यवाद हजुरलाई। पशुपतिनाथ रक्षा गरोस्, जीवन दान पुण्य कर्म सुख शान्ति होस्। किडनी पेसेन्ट हो, दुवै मृगौला फेल छ, सही धर्मभक्त पूर्ण उपचार भइरहेको हुँदा सानो सहयोग गरेर उपचारमा टेवा पुर्याइदिन हार्दिक हार्दिक अपिल गर्छु।
मैले पाएको उपहार भनेको मेरो छोरा हो। बर्थडेको बेलामा यही हो मेरो लागि, मेरो श्रीमतीले दिएको सबैभन्दा ठुलो गिफ्ट भनेको यही हो। आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, खर्च भएर यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै, म गाडी गुडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन मेरो दुश्मन छ धेरै, हेरेको हेरै।
दुवै मृगौला फेल छ, सही धर्मभक्त पूर्ण उपचार भइरहेको हुँदा सानो सहयोग गरेर हार्दिक अपिल गर्छु। हजुरको सहयोग भनेको जीवन दान पुण्य कर्म। गरिब चेली हो, सानो सहयोग गरिदिनु हजुरको सहयोग भनेको जीवन दान बडा पुण्य कर्म हुनेछ। र गरिब चेली हो, दुवै मृगौला फेल छ, किडनी पेसेन्टलाई सानो सहयोग गरेर उपचारमा सेवा पुर्याउन हार्दिक हार्दिक अपिल गर्छु। हजुरको सहयोग भनेको जीवन दान बडा पुण्य कर्म। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू दुवै मृगौला फेल छ, किडनी पेसेन्ट हो, गरिब चेली हो, सानो सहयोग गरिदिनु होला। हजुरको सहयोग धेरै धेरै धन्यवाद हजुरलाई। पशुपतिनाथ रक्षा गरोस्, जीवन दान पुण्य कर्म सुख शान्ति होस्। किडनी पेसेन्ट हो, दुवै मृगौला फेल छ, सही धर्मभक्त पूर्ण उपचार भइरहेको हुँदा सानो सहयोग गरेर उपचारमा टेवा पुर्याइदिन हार्दिक हार्दिक अपिल गर्छु। हजुर दिएको दान भनेको जीवन दान होस् र पुण्य कर्म हुनेछ। र गरिबलाई बचाउनु जीवन दान हजुरको दया माया करुणा हजुरको सहयोग भनेको जीवन दान बडा पुण्य कर्म हुनेछ। र गरिब चेलीलाई बचाउनु भनेको जीवन दान दुवै मृगौला फेल छ।
खै सरम न, खै डिजे बाबु।
बाबुलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना है। अस्तिको पनि डमरु यहीँ छ, यो डमरु पनि यहीँ राखेर जाने। ह्याप्पी बर्थडे सानो मान्छे। खै त नन फोन उठाइदिन्छ खै त। Happy birthday. Mummy खै? आम्मा कसम मम्मी आउनु भएन? आउनु भएन?
तिमी पनि गर ठुलो भएर है। मेरो बाबुको मनोकामना सरस्वती प्रश्न मात्र, मेरो भाइको इच्छा प्रश्न मात्र जुन कमाउनु भएको सबसँग आशिष लागोस्, इच्छा प्रश्न मात्र जुन कमाउनु भएको सबसँग आशिष लागोस्। तपाईँलाई कुनै रोग बल नलागोस् मात्र, तपाईँको कुनै रोगी हाँसी नआओस्, हाम्रो आशिष लागोस्। कहिले पनि खुसी बस्नु, हाम्रो इच्छा लागोस्, हामीहरूको मनोकामना सफल होस् मात्र, तपाईँको इच्छा प्रश्न है। लु लु अब
सब सिद्धिँदो रे आज है।
फेरि माग्छ होला, फेरि माग्छ।
कहिले पनि दुःख नहुनुहोस्। जस्तै काममा प्रगति आएको छ त्यस्तै प्रगति आओस् है। मेरो भाइले मलाई एक हातले दिएको यसलाई चार हातले दियो भगवान्ले, पब्लिकले सपोर्ट गरोस्। यसको गीत चाहिँ धेरै धेरै आगा पुगोस्, हाम्रो आशिष लागोस् है। सबैजनालाई नमस्ते, नमस्ते है, नमस्ते भाइ,
Thank you so much.
माता रानी की कृपा से इसको और हो जाए, मेरा दुआ से अच्छा रहेगा। सबको गुर लगते, मेरी दुआ से अच्छा होगा, लल्ला के भी अच्छा रहेगा और इसको माता रानी की कृपा से और अच्छा चलेगा।
राधे राधे।
आशीर्वाद लग जाए।
तपाईँ छाडा नबोल्नुहोस् न धेरै यार।
सम्पूर्णमा जय महाकाल। कोही भोको नपरुन्, कोही भोकले नमरुन्। भोकालाई भोजन, प्यासीलाई पानी महाअभियानको आज हामीहरू 1723औं दिनको बिहानी पखको भोजन कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। सदाबार आज पनि हामी राष्ट्रिय गाना गायत्री मातालाई अगाडि गाएर मात्रै हाम्रो कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। सम्पूर्णले जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट एकचित्त भएर चाहिँ राष्ट्रिय गाना र गायत्री मातालाई आत्मसात गरेर साथ सहयोग गर्नुहुन यहाँलाई अनुरोध गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। जय महाकाल, नेपाल आमा के।
अभी नै अब यिनीहरू सब गए।
र आज मेरो मात्रै बर्थडे नभएर मेरो छोराको पनि हामी सँगै बर्थडे हुन्छ र बाउ छोराको बर्थडे आज सँगै भएको हुनाले र म प्रायः जसो सधैँभरि आफ्नो बर्थडे जन्मदिन अनाथ आश्रममा, वृद्ध आश्रममा र अब दुःखी गरिबहरूलाई खाना खुवाएर चाहिँ मैले चाहिँ गर्ने गर्छु। र यो पालि चाहिँ यो महाकालमा चाहिँ आएको छु म। योभन्दा अगाडि मेरो श्रीमतीको बर्थडे पनि हामीले यहीँ मनाएका थियौँ र आज चाहिँ छोराको र मेरो बर्थडेमा आज यो महाकाल यो जुन यहाँको संस्था छ, यहाँको संस्थाले एकदम राम्रो काम गरेको हुनाले मेरो तर्फ व्यक्तिगत तर्फबाट चाहिँ रु 1 लाख रुपियाँ चाहिँ मैले चाहिँ यहाँहरूलाई चाहिँ प्रदान गर्न चाहन्छु।
जय महाकाल।
र आज सबैजनालाई टन्न खाना खानु होला होइन। अब केही समस्या पऱ्यो भने अझै पनि महाकाल युनिटले मलाई चाहिँ सम्पर्क राख्नु होला, त्यसमा पनि छँदैछ। यो सबै दर्शक श्रोताको then हो, सबै अडियन्सहरूको माया हो, तपाईँहरूको माया छ, तपाईँहरूले मलाई दिनुभएको छ, म दुःखी गरिबहरूलाई दिन्छु। यो मेरो बाचा हुनेछ। Thank you so much.
केक लिएर चाहिँ हामीमा आफ्नो र आफ्नो छोराको चाहिँ जन्मदिन मनाउन चाहिँ उपस्थित हुनुभएको छ।
हात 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 हात।
धन्यवाद दुर्गा थापाज्यूलाई। उहाँले चाहिँ हामीहरूलाई रु 1 लाख रुपियाँ सहयोग गरेर चाहिँ दिनदुखी गरिब अशक्त नागरिकहरूलाई आज पशुपतिनाथमा मात्रै नभएर आज चाहिँ हामीले देशका चाहिँ 38 भन्दा बढी जिल्लाहरूमा चाहिँ निःशुल्क भण्डाराहरू चलाएका छौँ, गौमाताहरूको संरक्षण गरेका छौँ, कृषि क्रान्ति अभियान, घर दैलो कार्यक्रम, जो घरमा चाहिँ छोराछोरी कमाउनको लागि चाहिँ सहरसम्म आएका हुन्छन्, कोही लाउ औषध खाएर चाहिँ जेल जाने, कोही चाहिँ विभिन्न चाहिँ एक्सिडेन्टमा परेर मरेका हुन्छन्, त्यस्ता पनि बाबुआमाले खानुपर्छ भनेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ 77वटा जिल्लामा चाहिँ लिएर गएर हरेक टोल टोल बस्ती बस्तीमा चाहिँ निःशुल्क एउटा भण्डारा र एउटा मानवता अभियानलाई चाहिँ घर घर घरमा पुर्याउने हामीले एउटा कल्पना बोकेर हिँडिराख्दाखेरि दुर्गा प्रसाई दुर्गा थापाज्यूको चाहिँ यो सहयोग एकदम अमूल्य र हामीले जय महाकाल युवा समूहले चाहिँ यो कहिले पनि एउटा भुल्न नसक्ने चाहिँ उहाँले चाहिँ हामीलाई साथ सपोर्ट सहयोग गरिरहनु भएको छ। आज मात्रै नभएर चाहिँ योभन्दा केही समय अगाडि उहाँको मिसेसको जन्मदिन पर्दा पनि उहाँले चाहिँ आएर यसै गरी भुइँ मान्छेसँग चाहिँ आत्मसात गरेर चाहिँ उहाँले मनाउनु भएको थियो र सधैँभरि उहाँलाई चाहिँ दिन पुगोस्, दिएर खान पुगोस् भनेर हामी पनि जय महाकाल युवा समूह परिवार पनि उहाँलाई चाहिँ कामना गर्दछौँ। र आज हामीसँग रु 20,100 सहयोग गर्नुहुने बुवा आमाहरूसँग पनि हामी केही भनाइहरू सुन्न चाहन्छौँ। उहाँहरूको पनि मुख र बिन्दुबाट उहाँहरूको पनि यस भुइँ मान्छेप्रतिको चाहिँ उहाँहरूको चाहिँ भाव के कस्तो छ र समाजमा चाहिँ कसरी मान्छेलाई चाहिँ मानवतामा चाहिँ जागरण गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले उहाँहरूको मुखबाट पनि सुन्न चाहन्छौँ। उता पनि यसो फोकस गरेर केही शब्दहरू उहाँहरूलाई पनि सोध्नु होला।
नमस्ते, म गरुडा मिनबहादुर गरुडा पुन, अरू हरिमाया गरुडा पुन, चितवन खैरेनी नगरपालिका 8बाट यहाँ आइपुगेका छौँ र यहाँ जय बाबा बाबा काल युवा समूह भनौँ या संस्था भनौँ र सम्पूर्ण पत्रकार मित्रहरू यहाँ उपस्थित सम्पूर्णमा हामी सबै, हामी मेरो तर्फबाट आएको इष्टमित्र, हामी बुढाबुढी, हामी पठाउनु हुने छोराछोरी नातिहरूको तर्फबाट धेरै धेरै मनन सम्मान भन्न चाहन्छौँ।
सुजाता आऊ यहाँ।
किनभने म पनि सेवा नै धर्म, धर्म नै एक के अरे
ल सुरु गरेँ ल।
धर्म र धर्म नै
सरी।
हात भाइ, हात please.
कर्म भन्ने मान्यता राख्ने मान्छे भएको नाताले मलाई धेरै खुसी लाग्यो।
To you. Happy birthday to you.
यहाँ चाहिँ म Chitwan Khaireni तर्फबाट यहाँ बुढाबुढी मात्रै आइपुगेका छौँ, बच्चाहरू उहाँ आज हाल युकेमा हुनुहुन्छ।
Happy birthday dear छोरा।
उतामा मेरो जेठी छोरी पार्वती पुन, माइली छोरी मिरा पुन, अरू कान्छी छोरी है शोभारानी पुन को तर्फबाट नै 1000 1000 रुपियाँको खुद्रा पैसा गरेर असहाय वृद्धहरूको हातमा हालिदिनु भनेर भन्नुभएकोले त्यो हामी आफै हालिदिने नै छौँ।
आउँछ र वान ह्याप्पी बर्थडे।
र तपाईँहरूले यति राम्रो अभियानमा लाग्नुभएकोमा धेरै खुसी लाग्दै
कसले खान्छ छोराले कसले खुवाउने?
पुण्य सेवा नै पुण्य हो र पुण्य कमाउनुहरू मेरो
खुवाउने ल।
छिटो कसले खुवाउने?
छोरी भान्जालाई पनि इच्छा, मनको इच्छा पुरा गरिदिनु हुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु।
बाबालाई खुवाइदिन्छ, बाबालाई खुवाइदिन्छ,
जय बाबा महाकाल, नाम पनि होइन महाकाल युवा समूह अथवा संस्थालाई
छोरी मात्र ल।
नमस्कार गर्न चाहन्छु। ल।
किन हो के न्यु खोजेको हो?
एउटा मिलिहाल्छ त हौ।
त्यही त,
सानो सानो
त्यही त न्यु खोजेको हो भनेको।
दाइ, हामीलाई अर्को बनाउनु त, बल्ल बल्ल छिराएको छु। बस्नु बस्यो भने बस्नु ल्याएर राखिदिउँ क्या अनि।
दाइ त्यो त त्यहाँ हुनुहुन्थ्यो अघि नै भन्दै त यता।
दाइ उभिनु फेरि भएको क्या आएर क्यामेरा लिएर ट्राइपड उता रहेछ फेरि दाइको।
अँ।
आयो है, मेरो साउन्ड चाहिँ आयो है।
आज दुर्गेश दाईलाई र बाबुलाई दुवैजनालाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you भनौँ, Thank you सबैजनालाई।
Happy birthday. आज बाबालाई विस गर्नुभयो तपाईँले ह्याप्पी बर्थडे भनेर?
गरेको गरेन बाबालाई? गरे।
हो, के भनेर विस गर्नुभयो सुनौँ त?
बाबालाई के गर्नुभयो अरे?
के भनेर विस गर्नुभयो सुनौँ न त एकचोटि।
ह्याप्पी बर्थडे बाबा
एकचोटि गीत गाउँ न त। Happy
birthday to you. खै त
happy birthday
छोरो, यो नचलाउने। ल सबैलाई नमस्ते गरिदिनु ल, सबैले
happy.
ला झऱ्यो,
दुईवटा हात जोडेर नमस्ते गरिदिनु।
तल झऱ्यो।
नमस्ते। हस् ल,
Okay, so विशेष गरी दुर्गेश दाई तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना है।
thank you.
र आज हामी यता पशुपतिमा यस बर्थडे एउटा एक आफ्नो हिसाबले सेलिब्रेट गर्दै हुनुहुन्छ भनौँ न होइन। यो एउटा संजोग पनि रहेछ है बाबु छोराकै आज बर्थडे होइन। विशेष गरी चाहिँ कति वर्ष पुग्यो सोध्न मिल्छ?
सोध्न मिल्छ तर भन्न मिल्दैन।
छोराको
छोराको चाहिँ 4 इयर्स भयो अहिले, 4 साल छ।
4 इयर्स भयो।
हजुर,
ओके, सो आज बाबु कति वर्ष हुनुभएको रे?
सागर कति इयर्स भयो अरे छोरो? 4 इयर्स भन्दै, 4 इयर्स न?
ओके,
सो के छ त बर्थडेको बेलामा चाहिँ प्रायः जसो चाहिँ एउटा हुन्छ नि केही न केही चाहिँ परिवर्तन लिएर आउँछु भन्ने खालको सोच पनि आउँछ कि धेरैजनामा चाहिँ, तपाईँको चाहिँ त्यो छ कि छैन?
मेरो परिवर्तन यही हो, अब अनाथ आश्रममा जाने होइन, वृद्धाश्रममा जाने, अनि खाना खुवाउने दिनदुखीहरूलाई, गरिबहरूलाई, यही नै छ मेरो चाहिँ। खासै म त्यति ठुलो सेलिब्रेसन चाहिँ गर्दैन, अब बाहिरतिर गएर क्लब स्लब चाहिँ जाँदैन होइन, यही नै हो मेरो बर्थडेमा।
यही नै हो।
यही
सो के छ त जन्मदिन भन्ने बित्तिकै हुन्छ नि एकदमै स्मरणमा आउने पहिलो चिज चाहिँ के हो त?
सागर
झऱ्यो फेरि।
सरी,
जन्मदिन भन्ने बित्तिकै तपाईँको मस्तिष्कमा चाहिँ के कुरा चाहिँ याद आउँछ?
मलाई चाहिँ एक वर्ष पुरानो भयो, अब बुढो भयो अनि याद आउँछ।
बुढो भयो।
होइन कुनै पहिलाका
पहिलाको कुराहरू अब म प्रायः जसो यस्तै यस्तै नै हो होइन मैले मनाउने। अब प्रायः जसो अब मैले लगभग कति अहिलेसम्म 8-9 वर्ष भइसक्यो यसरी मनाउनु लागेको, यसै गरी नै मनाइरहेको हुन्छ, त्यही भएर खासै
पहिलो पटक केक कहिले काट्नु भएको थियो याद छ?
पहिलोपल्ट केक इन्डियामा काटेको थिएँ मैले।
इन्डियामा
इन्डिया आर्मी हुन जाने बेलामा बनारसमा काट्नु भएको थियो। मेरो पुष्पा दिदी भन्नुहुन्थ्यो, मेरो फुपूको छोरी, उहाँले काट्नु।
कति उमेर थियो त्यो बेलामा?
त्यतिखेर म 18 वर्ष थियो होला
18 वर्षको उमेरमा चाहिँ तपाईँले पहिलो केक काट्नु।
काटेको। अब त्यतिखेर अब गाउँघर थियो, अब त्यो सानोमा अब म खासै सिक्किममा जन्मिया हो, त्यतिखेर सानोमा चाहिँ अब मैले थाहा पाइनँ बुवाले। त्यसपछि म नेपाल सिफ्ट भएँ। त्यसपछि नेपालमा त त्यो चाहिँ गाउँघरमा त खासै त्यो अहिले चाहिँ चलन छ, पहिला थिएन नि त त्यो। अनि त्यसपछि चाहिँ म इन्डिया आर्मीको लागि चाहिँ बनारस गएको थिएँ, त्यो बेलामा
जन्मदिनमा पाएको एकदमै अमूल्य उपहार के छ त अहिलेसम्म?
मैले त्यस्तो उपहार त मैले पाएको उपहार भनेको मेरो छोरा हो,
बर्थडेकै बेलामा है, साँच्ची नै हो।
बर्थडेको बेलामा। यही हो मेरो लागि, मेरो श्रीमतीले दिएको सबैभन्दा ठुलो गिफ्ट भनेको यही हो।
यही हो है।
Thank you.
श्रीमती
हजुर,
चाहिँ उपहारको रूपमा लिनुहुन्छ कि लिनुहुन्न?
श्रीमती त उपहार होइन नि, श्रीमती त जिन्दगीको रूपमा लिन्छु मैले।
श्रीमती जिन्दगी छोरा उपहार।
उपहार
कसरी मिल्यो कि ठ्याक्कै एकै दिन जन्मिनु? केही प्लानिङ थियो कि अग्रिम?
होइन, त्यस्तो थिएन खै, अब यो संजोग एउटा होइन, टाइमिङ अब त्यस्तै मिल्न गयो।
ओके, आज अब यो जय महाकाल युवा समूहको यो भोकालाई भोजन प्यासीलाई पानी अभियानमा आएर जोडिनु भएको छ।
पानी
यहाँ भर्खरै मात्रै पनि 1 लाख नगद सहयोग, खाना खुवाउनु भएको छ। बाहिर लगभग सबैजसो दुखीहरू जो बाटोमा बस्नुहुन्छ माग्न, उहाँहरूलाई पनि सहयोग गर्नुभयो आर्थिक, होइन? यो मन, यो दुर्गेश थापाको पनि यस्तो मन रहेछ भन्ने पनि देखियो, किनभने बाहिर चाहिँ तपाईँ अलिक रक स्टाइलको अलिक घमण्डी घमण्डी देखिन्छ खासमा, यो भिडियोहरू हेर्दाखेरि त्यही खालका गीतहरू हुन्छ तपाईँका। यो मन पहिल्यैदेखि थियो कि कस्तो रहेछ?
म पहिल्यैदेखि हो, सायद म फर्स्ट होला यो यसरी बर्थडे मनाउनु पर्छ भन्ने कुरा चाहिँ हाम्रो जुनु पुन दिदी हुनुहुन्छ, उहाँको पनि एउटा उहाँले चाहिँ बच्चाहरू ल्याएर चाहिँ राख्नु भएको छ, बच्चाहरू छ उहाँको चाहिँ पढ्नुहुन्छ होइन। त्यतिखेर मैले धेरै पहिला लगभग 8 वर्ष अगाडि नै हो मैले यो काम गरेको। त्यसपछि धेरै सेलिब्रेटीहरूले यो गर्नुहुन्छ, यो गर्न नै पर्छ जस्तो लाग्छ मलाई। हामी जस्तोले गऱ्यो भने अरू सर्वसाधारणदेखि लिएर अरू बिजनेसम्यानहरूले पनि यो गरिदियो भने दिनदुखीहरूलाई अलिकति भए पनि राहत हुन्छ, अलिकति भए पनि। अब हाम्रो यत्रो हेर्नु न संस्थाहरूमा यत्रोजना खटिराख्नु भएको छ, उहाँहरू पनि होइन, उहाँहरूलाई पनि केही होस् भन्ने कुराले चाहिँ मैले चाहिँ यहीँ गरिरहेको छु। बहिनी छ, बहिनीले चाहिँ यहाँ अब रात दिन नभइकन यहाँ मानव सेवा गरिरहेको हुन्छ, त्यसको लागि पनि अब बहिनीको पनि धेरै ठुलो हात छ।
धन्यवाद दाइ।
ओके, अब यो सहयोगको विषयमा जस्तो केही समय अगाडि मात्रै पनि तपाईँको श्रीमती म्यामको पनि जन्मदिनमा यहीँ आउनुभएको थियो, होइन?
हजुर।
अब छोराको आफ्नो भइ नै हाल्यो। माया चाहिँ आजको सहयोगको विषय थोरै भनिदिनु न, जस्तो के के सहयोग गर्नुभयो, के गर्दै हुनुहुन्छ डिटेलमा तपाईँबाट, किनकि तपाईँ ह्युमन रेस्पेक्ट नेपालको एउटा अध्यक्ष पनि हो, यहाँको अभियान हुनुहुन्छ, के सहयोग गर्नुभयो उहाँले भनिदिनुहोस् त।
सम्पूर्णलाई सेवा नमस्ते, नमस्कार। म माया थामी। आज सर्वप्रथम चाहिँ दाइले एकदमै जन्मदिनको शुभ अवसरमा आज जुन पशुपतिलाई चुज गर्नु भएको छ, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। किनकि त म बिहान फर्स्ट आवरमा उठेर नै भनिसकेँ, जहिले पनि बाहिर जे देखिन्छ वास्तवमा मान्छे त्यो हुँदैन। दिक सेवा जुन कोरोना भाइरसबाट निरन्तर सेवा भइरहेको छ, अनि सो यही अवसरमा नै दाइले यति धेरै हाम्रो पशुपतिमा आएर दिनदुखी असहाय अशक्तहरूको सेवा गर्नु भनेको संसारको सबैभन्दा ठुलो धर्म भनेको साँच्चीकै केही पनि छैन। मानव सेवा गर्नु भनेको नै एकदम ठुलो धर्म हो। दाइले एकदम राम्रो गर्नुभएको छ पछाडिको समयमा, सायद यसैको प्रतिफल पनि हो, किनकि अझै राम्रो गर्दै जानुहोस्। आज पशुपतिमा जुन हामीले भोकालाई भोजन प्यासीलाई पानी महाअभियान चाहिँ पशुपति वरिपरि जति पनि जो चाहिँ भोको छ नाङ्गो छ उहाँहरूको लागि चाहिँ निःशुल्क खाना वितरण हाम्रो बिहान बेलुका भइरहेको हुन्छ। त्यही अवसरमा चाहिँ आज दाइले पहिलोचोटि मिडिया मार्फत र क्यामेरामा पहिलोचोटि होला सायद यसरी एनाउन्स गर्नुभएको रु 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई मेरो हृदयदेखि नै र मेरो जय महाकाल युवा समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी त त्यही नै।
अब दुर्गेश थापाले हरेक काम गर्यो भने अहिले चाहिँ दुश्मनलाई देखाउनकै लागि गरे भन्ने हुन्छ, किनकि दुश्मन हेरेको हेरै गीत हिट छ अहिले होइन, करोड पुग्न थाल्यो। के दुश्मन हेरिरहेको छन् अहिले?
यस्तो हो, मैले पहिला पहिला चाहिँ यसरी मिडियामा भन्थेन, तपाईँहरूलाई पनि थाहा छ होइन। अब पछिल्लो समयमा चाहिँ अब मिडिया पनि एक किसिमले साथी हो होइन। अब मिडिया छ, हामी सेलिब्रेटीहरू छौँ होइन। तपाईँहरूले गीत प्रसारण गरिदिनुहुन्छ, मेरो म्युजिक भिडियोहरू ठाउँ ठाउँमा पुऱ्याइदिनुहुन्छ, ठाउँ ठाउँको चाहिँ यो मोबाइल स्क्रिनहरूमा पुग्छ। त्यो भएको हुनाले पनि दुर्गेश थापा छ नि त होइन। त्यो भएको हुनाले आज मैले तपाईँहरूसँग यो भन्न चाहन्छु कि विशेष विशेष धन्यवाद चाहिँ सम्पूर्ण मिडिया टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म यो ठाउँमा यो अवस्थामा छु, सबै मिडियाको कारणले छु।
यो करोड क्लब नजिकै छ, केही भन्नु छ गीतको विषयमा?
अब करोड क्लबमा पुगिसकेपछि फेरि सायद फेरि यहीँ आउन सकिन्छ, यहीँ आएर नचाउन सकिन्छ हामी भन्ने मेरो चाहना।
यहाँ फेरि करोडको केक काट्ने भनौँ न
सो आज विशेष गरी जन्मदिनको बेलामा जन्मदिने आमा बुवाले चाहिँ सम्झिनु भयो कि भएन जन्मदिन?
मम्मीले बिहानै फोन गर्नुभयो, बुवाहरूसँग पनि कुरा भइसक्यो। आफन्तहरू धेरै इष्टमित्र साथीहरूले पनि म्यासेजदेखि लिएर फेसबुकको वालहरूमा फोटो राखेर चाहिँ मलाई जन्मदिन विस गर्नुभएको छ। उहाँहरूको सबैजनाको म्यासेज हेर्न पाइरहेको छैन, धेरैजना हुनुहुन्छ। त्यो भएको हुनाले यो यही क्यामेरादेखि नै सबैजनालाई thank you र धन्यवाद भन्न चाहन्छु।
आमाको शुभकामनाका शब्दहरू के के थिए एकचोटि सुनाउनु।
आमाको शुभकामना, प्रगति भइरहेछ, अझै यस्तै प्रगति होस् छोराको, मेरो छोरा भनेर भन्नुभएको थियो।
यो कानमा डी लेखेको यो के भन्छ यसलाई, टप
हजुर,
दुर्गेशको
यो दुर्गेश नै लेख्यो होला, कसैले गिफ्ट दियो कि आफै बनाउनु?
मेरो डिजाइन हो यो। अलिकति अब हुन्छ नि, अब डीबाट जे पनि हुन्छ, मैले अहिले लाउँछु, भोलि मेरो छोराले दक्षित डीबाटै लाग्छ नि त, दुश्मन हुन्छ, जे भन्नु जे जे कुरा हुन्छ।
डीबाट दुश्मन पनि हुन्छ।
Thank you.
Okay, so first wisher चाहिँ को हुनुहुन्छ आज तपाईँलाई? फर्स्ट विस कसले गर्नुभयो?
फर्स्ट विस चाहिँ मिसेस नै हुनुहुन्थ्यो, ठ्याक्कै 12 बजे गर्नुभएको थियो।
कति बजी गर्नुभयो? 12 बजी। राति 12 बजी नै केक काट्नुभयो?
राति 12 बजे चाहिँ काटेन। हिजो म मेलाम्ची प्रोग्राममा थिएँ, राति आउँदाखेरि 1 बजेको थियो, त्यो भएको हुनाले अलिक लेट नाइट भयो।
सो उहाँले अहिलेसम्म हुन्छ नि दिनुभएको गिफ्ट मध्ये चाहिँ तपाईँको फेभरेट गिफ्ट, अब छोरा त भनिहाल्नु भयो होइन, तर सामानको कुरा गर्नुपर्दाखेरि चाहिँ के छ तपाईँको?
अब त्यस्तो चाहिँ अहिलेसम्म अब दिइरहेको हुन्छ उसले धेरै, अब बर्थडेमा नभएर मात्रै होइन, अरू भएपछि पनि भइरहेको हुन्छ त्यो कुराहरू। मैले लाउने ड्रेसअपहरूदेखि लिएर सबै कुराहरू उसले चुज गरिरहेको हुन्छ, त्यही नै हुन्छ।
उहाँकै चोइस हुन्छ प्रायः जसो।
हजुर,
ओके, सो अस्ति नै त घरबाट पनि तपाईँलाई उपहार आएको थियो है, सुन्तलाहरू के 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 देखिरहेको थियो मम्मीले जन्मदिनकै लागि भनेर पठाउनु भयो।
हो, मम्मीले पठाउनु भएको थियो। हो, मम्मीले पठाउनु भएको थियो। मलाई फेरि गाउँघरको अर्ग्यानिक एकदम मिठो लाग्छ, मकै खट्टेहरू होइन, त्यसपछि गाउँको सुन्तलाहरू अनि दालहरू मम्मीले पठाउनु भएको थियो। त्यो
मम्मीले छिट्टै घर आइज भन्नुभएको छैन?
मम्मी अब घर यतै बोलाएको हो मम्मीलाई। अब मम्मीहरू त अब सबै कुरा मिलाउनु पऱ्यो नि त। म त पहिल्यैदेखि आउनुहोस् यतै, अब बुढाबुढी भइसक्नुभयो, किन दुःख गर्नुहुन्छ, यहीँ आउनुहोस् भनेर भनेको। अब बुढा बाआमाहरू अब उही गाउँमा हुर्किसकेपछि साइलो माइलो हरेक कुराहरू तलतिर माथितिर हरेक कुरा चल्छ नि त, त्यो भएको हुनाले छोड्न सक्नु भएन। अब चाहिँ यो वर्ष चाहिँ आउनुहुन्छ कि जस्तो लाग्छ। हजुर
सायद त्यो पनि अर्को उपहार होला तपाईँको लागि।
हजुर, त्यो नि मेरो लागि उपहार। बा आमा भनेको त अब भगवान् हो, भगवान् घरमा आउनु भनेको अब राम्रै हो।
ओके, सो अब दुश्मन हेरेको हेरे पछाडि चाहिँ दर्शकहरूको लागि चाहिँ के के उपहार लिएर आउँदै हुनुहुन्छ त नयाँ विशेष?
अहिलेलाई चाहिँ अब त्यस्तो केही सोचेको छैन, प्लानिङहरू धेरै छ होइन। अब बिग बिग प्लानिङहरू गरिरहेछौँ हामीले। अब कुन चाहिँ पहिला हामीले डिसाइड गर्ने, त्यो चाहिँ हामी अब एउटा मिटिङ बसेर हामी सल्लाह गरेर अनि हामी गर्छौँ भन्ने छ।
जस्तो चाहिँ जन्मदिन भन्ने बित्तिकै त अलिकति सानो उमेरमा अलिकति बढी नै रुचि हुन्छ।
हो,
यो उमेर बढ्दै जाँदा अब जिम्मेवारी थपिँदै जाँदाको जन्मदिन मनाउँदा चाहिँ कस्तो हुँदो रहेछ? तपाईँले जन्मदिन भने चाहिँ अहिलेको जन्मदिनलाई चाहिँ कसरी लिनुहुन्छ?
पहिलाको जन्मदिन मैले भने, पहिलाको जन्मदिन हामी अब साथीभाइहरूलाई अब मदिरा पान खुवाएर होइन, डिस्को लगाएर, क्लब लगाएर, दोहोरी साँझ लगाएर गराइन्थ्यो भने अब अहिले अब उमेर बढ्दै गइसकेपछि धेरै कुरा म्याच्योरपन आउँछ होइन, फ्यामिलीहरू कुरा आउँछ होइन। अब यत्रो सेलिब्रेटी भइसकेपछि देश विदेशमा हेर्नेको के अरे हेर्नेको दृष्टिकोण फरक हुनु पऱ्यो होइन। त्यो भएको हुनाले हामी जस्तो मान्छेले चाहिँ अब यस्तो ठाउँमा आएर चाहिँ जन्मदिन मनायो भने भोलि बिहान बिजनेसम्यानदेखि लिएर अरू सेलिब्रेटीहरू पनि आएर मनायो भने पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब जाँड रक्सी खाएर क्लब गएर दोहोरी गएर उडाउनुभन्दा यहाँ कति खाना नपाएर बस्नु भएको छ, कति दिन भोक भोकै हुनुहुन्छ, उहाँहरूलाई हामीले एक छाक खानाले पनि त उहाँलाई राम्रो हुन्छ नि त। त्यो मेरो चाहिँ पछिल्लो समयको चाहिँ त्यो हो मेरो चाहिँ।
जस्तो आज हामीले अब भाउजू नै भनौँ देखेनौँ होइन, यो विशेष दिनमा चाहिँ आज किन आउनु भएन होला, के थियो होला कारण?
त्यो विशेष दिनमा विशेष कुरा छ, त्यो कुनै दिन भनौँला।
ओहो, भनेपछि केही छ।
केही छ।
अर्को उपहार त आउँदैन नि त है।
अब त्यो त अब होइन, त्यस्तो होइन फेरि।
ओके, दुश्मन हेरेको हेरे यहाँ फेरि सुन्नु पर्ला किनकि करोड पुग्न थालेको छ।
हजुर।
हल्का तपाईँको एक लाइन सुन्न सक्छु, तपाईँहरूले साथ दिन सक्नुहुन्छ वरिपरि टक्क सबैले।
अब यो ओके, यो गीत सबैजनाले एकदम मन पराइदिनु भएको छ र आशा छ चाँडै करोड क्लब पनि पुग्छ भन्ने। आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, खर्च भएर यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै म गाडी गुडाउँदै म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन मेरो दुश्मन छ धेरै,
हेर्दै
हेरेको हेरे।
सबैलाई थाहा छ। Thank you so much. अलिकति यो मेला महोत्सव लगभग आज कति 12-13 दिन अब यहाँ त यो पछि गएर अब आज जन्मदिन भएको हुनाले सब घरमा टाइम दिएको, यसपछि लगभग मेरो अहिलेसम्म 18वटा प्रोग्राम नन स्टप, एक दिन 18 दिन प्रोग्राम छ।
त्यही त महोत्सवमा पनि कुदेको कुदै हुनुहुन्छ है। 18 दिन।
त्यो सबै दर्शक श्रोताको माया हो। तपाईँहरूको जो जुन ठाउँमा आउँछु म बवाल मचाउँछु, त्यही नै मेरो लागि। Thank you,
Thank you so much र फेरि पनि happy birthday.
thank you so much. ल सबैजनालाई यहाँसम्म आइदिनु भयो यो मायाको लागि।
र अन्तिममा जस्तो यहाँ आउनु भएको छ पवित्र ठाउँमा होइन, यो यहाँको विषयमा थोरै भनिदिनु न, जस्तो त्यो पवित्र ठाउँमा छौँ।
हजुर, अब यहाँको विषयमा भन्नुपर्दा मलाई एकदम राम्रो लाग्छ। यहाँको भाइहरूको काम गराइदेखि लिएर सबै कुरा, यहाँको चाहिँ खाना खुवाइ होइन, म धेरैचोटि आइरहेको हुन्छु। यहाँको सबै एकजुट छ होइन, सबैजना मिलेर काम गर्नुहुन्छ। म आउँदाखेरि अथवा कोही आउँदाखेरि राम्रो रेस्पेक्ट छ होइन, सम्मान छ। अनि अब त्यसैमाथि अब बहिनी यहाँ भइसकेपछि नराम्रो हुने कुरै भएन।
राइट,
अब
जस्तो दाइ जाँदा जाँदै टुप्लुक्क भगवान भेट हुनुभयो भने आजको जन्मदिनको सुरुमा तपाईँले के माग्नुहुन्छ?
दुश्मनहरू के अरे भन्नु न।
मैले यस्तो हो, भगवान्लाई माग्नुभन्दा नि भगवान्सँग आशा गर्ने हो होइन। भगवान्ले मागेर दिनुहुन्न, भगवान्सँग शरण पर्ने हो। भगवान्लाई मैले जहिले पनि शरण परेको छु र सब कुरा दिनुभएको छ, यही नै मेरो लागि ठुलो कुरो हो।
ओके, माया चाहिँ यहाँको जस्तो अरू कोही सेलिब्रिटी आउन चाह्यो भने, कोही पब्लिक आउन चाह्यो भने चाहिँ यहाँ के हुन्छ, कसलाई कन्ट्याक्ट गर्नुपर्छ, के गर्नुपर्छ, कसरी आउनुपर्छ, कतिलाई आउन खोज्दा दुर्गेश थापा गएको ठाउँमा जाउँ भन्ला के गर्नुपर्छ?
ए हजुर, हाम्रो जहिले बिहान बेलुका लाइभ भइरहेको हुन्छ, हरेक खाना दिएको र हामीले गरेको समाजको लागि गरेको जति पनि कामहरू निस्वार्थ रूपमा छ त्यो हाम्रो प्रत्यक्ष लाइभ भएको हुन्छ। हामीले त्यसमा सबै जय महाकाल युवा समूह पेजमा हामीले सम्पूर्ण डिटेल राखेको हुन्छ। सो पशुपतिको आसैमा छ, गेटैमा छ, नजिकै छ होइन। सबैजना सो आएर आफूले सक्ने जन्मदिन मात्र नभएर नम्बर पनि छ, नम्बर स्क्रिनमा राखिदिन्छु, तल स्क्रिनमा भनिदिन्छु,
नम्बर भनिदेऊ न स्क्रिनमा कहाँ?
98 5 11 80 8 8 6,
यो सबै नम्बर पछाडि
ए
5 11 80 8 8 6।
फर्किदिनु।
ओके, सबैजना
ल हस्, thank you so much र फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
ल once more happy
thank you so much, thank you,
एक
birthday दादा।
thank you,
वर्ष बुढो भए पनि तपाईँका कामहरू अझै तन्नेरी रूपमा आइरहेका छन्।
हस्,
thank you, happy birthday to you, happy birthday to you, thank you,
happy birthday to you.
thank you so much, thank you.
Last, thank you. ल वान्स मोर ह्याप्पी बर्थडे।